नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रमेश नेपालीको युट्युब च्यानल। साथीहरू, यतिखेर हाम्रो सामाजिक सञ्जाल युट्युब, टिकटक, फेसबुक जताततै आशिका तामाङज्यूको एकदम विवादहरू चर्काचर्की भइरहेको छ। आशिका तामाङज्यूले चाहिँ निकै अराजक तरिकाले चाहिँ प्रस्तुत हुनुभयो र नेपालमा शान्तिको लागि चाहिँ रोडमा खटिएका प्रहरीमाथि अभद्र व्यवहार गर्नुभयो भनेर चाहिँ धेरैले टिक्का टिप्पणीहरू गर्नुभएको छ। र यो टिक्का टिप्पणीहरूलाई मैले कसरी के भन्न चाहन्छु भने, आशिका तामाङज्यूलाई के भन्न, आशिका तामाङज्यूको बारेमा के भन्न चाहन्छु भने, आशिका तामाङज्यूले मात्रै अराजक तरिकाले ढङ्गले चाहिँ काम गर्नुभएको छैन। योभन्दा पहिला हाम्रो म्याग्दी जिल्लामा जन्मनुभएका हाम्रो डाक्टर महावीर पुनले पनि यसरी नै अराजक ढङ्गले जिल्ला जिल्लामा गाउँठाउँमा गएर सडकहरूमा गएर किताब बेच्ने काम अराजक शैलीमा गर्नुभएको थियो र उहाँको लागि चाहिँ कसैले पनि विवाद गर्नु भएन, कसैले पनि खोजी नीति गरिदिनु भएन। उहाँले पनि अराजक ढङ्गले नै किताब बेचिराख्नु भएको थियो। उहाँलाई पनि समातेर पुलिसले लैजानु पर्ने थियो, तर उहाँलाई देखिएन। आशिका तामाङको केसमा पनि यही नै हो। देशमा रहेका गतिविधिहरू, विसङ्गतिहरूलाई चाहिँ उहाँले जस्तोसुकै तरिकाले भए पनि उहाँले चाहिँ प्रस्तुत गरेर देखाउनु भएको थियो। जो लाटो मान्छे जसलाई मुख बोल्ने छ र पनि बोल्न नसकिरहेको कुराहरू उहाँको मुखद्वारा, उहाँको व्यवहारद्वारा चाहिँ बोलिरहेको थियो। अब त्यो पनि बन्द गरिदिनु भयो। सरकारमा रहेका जति पनि ठुला ठुला नेताहरू हुनुहुन्छ उहाँहरूले त्यो पनि बन्द गरिदिनु भयो। हाम्रो महावीर पुनज्यूलाई पनि उहाँहरूले समातेर लगेर चाहिँ तपाईँको धारणा के हो, माग के हो, तपाईँ किन बेचेको किताब भनेर चाहिँ सोधपुछ गरिदिएर चाहिँ उहाँको मागहरू पुरा गरिदिएको भएदेखि सायद उहाँले किताब पनि बेच्नुहुन्थेन होला। र आशिका तामाङले पनि यस्तो गर्दै रहँदाखेरिमा उहाँलाई समातेर के हो तपाईँको मुख्य धारणा, के हो तपाईँको माग भनेर चाहिँ सोधपुछ गरेर उहाँको मागलाई पुरा गरिदिएदेखि सायद यो नेपाली जनताहरू जति पनि बाटोमा यात्रा गर्नुहुने र जति पनि हिँड्नुहुने जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूले यत्तिको भोगाइहरू चाहिँ भोग्न पर्थेन। उहाँले रोडमा रहेको बेचिएको पानीको विरोध गर्नुभएको छ होइन, जो पानी 20 रुपियाँमा बिक्ने पानी 25 पुग्यो भनेर 100 रुपियाँको खाना 350 कसरी तिरे भन्ने कुराहरूलाई उहाँले उठाइराख्नु भएको थियो। अब कुरो आयो हाम्रो सुरक्षाको लागि खटिनुभएका पुलिसहरूलाई अभद्र व्यवहार, अराजक ढङ्गले व्यवहार गर्नुभयो भनेर एउटा सर्वसाधारण भएर चाहिँ एउटा रोडमा गुज्रिँदै गरेको एउटा नेपाली युवक अथवा युवतीलाई पुलिसले चाहिँ कसरी व्यवहार गर्छन् भन्ने कुराहरू त्यो भोग्नेलाई मात्रै थाहा। र त्यति मात्रै नभएर एउटा सरकारी कार्यालयमा जाँदाखेरिमा त्यहाँका ठुला ठुला पोस्टमा बसेका आधिकारिक मान्छेहरू भनाउँदाहरूले कसरी व्यवहार गर्छन् भन्ने कुरा त त्यो एउटा निमुखा एउटा गरिब अथवा एउटा जो पनि होस् कोही पनि उसको लागि बोलिदिन नसक्ने, बोलिदिने मान्छे नहुने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यो भएको हुनाले बोल्ने शैली त कसको के छ भन्ने कुरा त त्यो व्यवहारले हेर्दै जाने, निहाल्दै जाने हो भने सबैको उस्तै छ, पुलिसको मात्रै होइन र आशिका तामाङको मात्रै होइन। त्यो भएको हुनाले नेपाल सरकारले चाहिँ मैले के भन्न चाहन्छु भने उनीहरूलाई कि मान्छेको माग के हो, जनताको माग के हो, जनताले के चाहिरहेका छन् भनेर चाहिँ बुझ्न जरुरी छ। एउटा माछा मार्ने जलेरीले पनि माछाले चाहिँ कुन चाहिँ आहारा खान्छ र म त्यस आहारा खान आउँदाखेरिमा फसाउँछु भनेर चाहिँ एउटा जलेरीले त्यसरी सोचेको हुन्छ भने एउटा देशमा रहेका ठुला ठुला देश बनाउँछु भनेर देशका अभिभावकहरूले पनि जसरी जलेरीले जसरी चाहिँ रिसर्च गर्छ माछाको लागि, त्यसरी नै जनताको लागि रिसर्च गरेर यो ठुला ठुला नेताहरू भनाउँदाहरूले चाहिँ यो कुरालाई चाहिँ अलिकति विश्लेषक ढङ्गले चाहिँ हेर्न पर्ने अवस्था देखिन्छ। तर देख्न सक्ने आँखा भएर पनि अन्धाहरू जो जति पनि हाम्रा नेपालका नेताहरू छन् यिनीहरूले सायद आँखा भएर पनि देख्दैनन् जस्तो मलाई लाग्छ। मेरो धारणा यति नै हो।